गर्नको निमित्त कांग्रेसको आसन्न अधिवेशनलाई सभ्य र भव्य बनाउनको निमित्त र मेरो यो उम्मेदवारीको घोषणा गर्ने कार्यक्रममा यहाँ साथीहरू आउनुभएको छ र म यो पवित्र दिनमा आज 14औं अधिवेशनको सभापतिको उम्मेद्वार सम्पूर्ण साथीहरूले पहिले गाउँ टोल टोलमा उहाँहरूले हुनुपर्छ भन्नुभएको थियो र आज म तपाईहरू समक्ष यो 14औं अधिवेशनको सभापतिको उम्मेद्वार घोषणा गर्न चाहन्छु। नेपाली कांग्रेस यो राष्ट्रमा पञ्चायती व्यवस्थालाई फाँक्नको निमित्त, राणा शासनको अन्त्य गर्नको निमित्त धेरै दुःख कष्ट गरेर यहाँसम्म आइपुग्यो र यो 14औं अधिवेशनमा हामीले आउँदै गर्दाखेरि नेपाली कांग्रेसले गरेका कामहरू मलाई बोल्न एकदमै गाह्रो हो। पानी अलिकति पानी
मास्क खोलेरै बोल्नु न, मास्क खोलेरै बोल्नु नि।
भन्दैछु। यति भन्दै मेरो शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
तपाईँको तर्फबाट कतिको प्रयास गर्दै हुनुहुन्छ?
यो सर्वसम्मतको लागि हामीहरू पटक पटक मिटिङ छलफलमा बस्यौँ र हाम्रो अग्रजहरूले बोलाएको मिटिङमा नै हामीहरू बस्यौँ। तर पहिलो कुरो त अग्रजहरूलाई नै मैले के भने भन्दाखेरि तपाईँ मिलेर आउनुहोस्, ठिक छ, हामीहरूले तपाईँहरूले मिलेको कुरामा पार्टीले एक ढिक्का भएर जान्छ र पार्टी मजबुत भएर जान्छ भने हामी सेक्रिफाई गर्न तयार छौँ भन्यौँ। तर हाम्रो अग्रजहरू मिलेर आउन सक्नु भएन। त्यस कारणले हाम्रो सर्वसम्मतको कुरा हुन सकेन। त्यस कारणले चाहिँ नि अब चुनावमै जाने प्रक्रियामा हामी गएका छौँ।
जस्तो चुनावमै जाँदाखेरि अहिले अब हाम्रो सुनेका अब चारवटा नाम छन् अहिले बाहिर, दाइले आफ्नो प्रतिस्पर्धी चाहिँ कसलाई ठान्नुहुन्छ ठ्याक्कै चाहिँ?
चुनावमा म तिनैजना मेरो प्रतिस्पर्धी हुन्,
निकटतम टाइपको हुन्छ नि,
निकटतम तिनैजना हुन्, निकटतम मात्रै हुन्।
भनेपछि पहिल्यै लडमा दोस्रो राउन्ड जाँदैन भन्ने हो है।
तपाईँहरू बुझ्नुहोस् न, निकटतम मात्रै हुन्।
अहिले जस्तो डोमरजी यो स्थानीय तहमध्ये वडाहरूको 81 वडाको परिणाम आइसक्यो, एक किसिमको सिनारीहरू देख्नुभयो होइन।
हजुर हजुर
तपाईँले भन्नुभयो निकटतम प्रतिद्वन्द्वी नै नहुन सक्छ भन्नुभयो। फर्स्ट राउन्डमै 51% हान्ने तयारीमा तपाईँको तयारी भन्ने बुझियो होइन।
हजुर,
अब प्रतिनिधिहरूसँग
म एकदम कन्फर्म छु, एकदम कन्फर्म।
हो प्रतिस्पर्धी छैन त्यसो भए
प्रतिस्पर्धी हुनुहुन्छ,
होइन भनेको यो फर्स्ट राउन्डमा प्रतिस्पर्धी नै हुनुहुन्न, जाँदैन।
सेकेन्ड राउन्ड जाँदैन।
अनि यो सभापतिमा तपाईँले दाबी गर्दै गर्दाखेरि तपाईँको सभापतिमा उम्मेदवार दाबी गर्नुको आधार के हो र यो पहिल्यै राउन्डमा चाहिँ चुनाव जित्छु भन्ने आधारहरू के के छ?
अघि दाइ तपाईँले
यो सभापतिमा मैले दावेदार गर्नु भनेको 46 सालदेखिका यता अहिलेसम्म हेर्दाखेरि एकाध दुई अनुहार मात्रै नेपाली काङ्ग्रेसमा देखिएको छ। त्यसकारणले जिल्लामा त्यो एकाध नेतृत्वले नेतृत्व गर्दै गर्दाखेरि हामीहरू नेपाली कङ्ग्रेस यो राष्ट्रकै कमजोर अवस्थामा पुगेका छौँ र त्यसकारणले यति कमजोर सङ्गठन भइसक्यो कि हामीले एउटा गाउँपालिकामा एउटा सदस्य पनि जित्न नसक्ने अवस्था सन्तकपुरको छ। त्यसकारणले सम्पूर्ण कार्यकर्ता अग्रजहरू नेतृत्व गर्दै आएका आदरणीय नेताहरूले पनि अब नेतृत्व परिवर्तन गर्नुपर्छ। यथास्थितिमा यो सङ्गठन बसिरहेर यथास्थितिमा यही नेतृत्व रह्यो भनेदेखि अब सङ्गठनले चाहिँ नि सशक्त रूपमा चाहिँ प्रतिपक्षीसँग चाहिँ नि भिड्न सक्दैन, चुनाव जित्न सक्दैन भनेको कारणले र नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर चाहिँ हाम्रा अग्रजहरू र युवा साथीहरू पनि लागेको कारणले मेरो चाहिँ नि जित सुनिश्चित छ जस्तो मलाई लाग्छ।
दाइले अघि उहाँको जवाफ दिने क्रममा चाहिँ अग्रजहरूले सहमति गर्नु भएन र मैले पनि उम्मेदवारी घोषणा गर्नुपर्ने स्थिति आयो भन्नुभयो नि।
हजुर,
तपाईँ बाहेकका तिनजना तपाईँको अग्रज नै हुनुहुन्छ होला मैले बुझेअनुसार। उहाँहरू अग्रज बिचमा एकजनाको मात्रै म मात्रै हुन्छु भनेर उहाँहरूले सहमति गर्नुभयो यदि भने तपाईँको उम्मेदवारी के हुन्छ त त्यो बेलासम्म?
त्यो सम्भावना सकिसक्यो। हामीहरू बसिसकेर समझदारी गर्ने सम्भावना चाहिँ नि अहिले सकिसकेको छ। अब यो चुनावको क्रममा वाडैदेखि चाहिँ नि चुनाव जितेर आइसक्नु साथीहरू, अब 25 गते 27 गते चाहिँ नगरको चुनाव छ। त्यस कारणले अब यो सम्भावना चाहिँ समाप्त भइसकेको छ।
अलिकति नि हामीले युवाका मुद्दाहरू, युवाको कुराहरू धेरै उठायौँ होइन, झट्ट हेर्दाखेरि अब युवाकै प्रतिनिधित्व गर्छ भन्ने लाग्छ। यसको अर्थ के युवा भर्सेस पाका भन्ने हो? राजेन्द्रले अघि त्यो भनिदिनु भएको थियो।
होइन, हामीले अग्रजहरूलाई पाखा लाउन हामीले खोजेकै छैनौँ। हामीले त अग्रजहरूलाई अझ सम्मान गरेर ठुलो ठाउँमा पुर्याउनु राखिराखेको छौँ। हाम्रो मान्यता के भन्दाखेरि चाहिँ नि विश्वेश्वर प्रसाद कोइराला 33 वर्षमा यो राष्ट्रको प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मदन भण्डारी चाहिँ 32 वर्षमा चाहिँ नि उहाँ चाहिँ पार्टी सचिव हुनुहुन्थ्यो। भने म 50 वर्ष नागिसकेँ, यहाँ सँगसँगै चाहिँ नि हाम्रा नेताहरूसँग राजनीति गर्ने मान्छे प्रधानमन्त्री भइसक्नुभयो, सभामुख भइसक्नुभयो भनेदेखि तपाईँ माथि गइदिनुहोस् न, हाम्रो साथ रहन्छ भनेको मात्रै, उहाँलाई पाखा लाउनु त हामीले खोजेकै छैन। हामीलाई चाहिँ उहाँले गरेको अनुभव दिएर हामीहरू चाहिँ यहाँ सङ्गठन गर्छौँ, हाम्रो कमजोरी भयो, त्यस कारणले अब हामीलाई दिनुपर्छ। हामीहरू त युवा छैनौँ, युवाभन्दा हामीहरू माथि पुगिसक्यौँ, तर तपाईँहरू चाहिँ यहाँ बसिरहने अनि हामीलाई युवा भनिरहने तपाईँहरू माथि नजाने हो भने सङ्गठन चाहिँ मजबुत हुन सक्दैन भनेर हामीले चाहिँ उहाँहरूलाई माथि लान खोजेका हौँ, पाखा लाउन खोजेका होइन।
तपाईँले चुनाव जित्ने आधारहरू चाहिँ के के हेर्नुहुन्छ?
मेरो चुनाव जित्ने भन्दा पनि यो 14औं महाधिवेशनलाई सङ्गठन मजबुत गराउने रूपले मैले हेरेको छु। चुनाव जित्ने आधार के भनेदेखि मेरो माथिदेखिको मुनिसम्मको मैले अहिले जुन टिम निर्माण गरेको छु, त्यहाँ 84 81 वर्षदेखि लिएर 22 वर्षसम्मका युवाहरू, जाति जनजाति सम्पूर्ण कुरो हामीले चाहिँ मिलाएका छौँ। जस्तै हाम्रो मनबहादुरजी बुढाथोकीजी हुनुहुन्छ, उहाँ अहिले विकट ठाउँको तपाईँको माङ्सेबुक गाउँपालिकाको पनि विकट ठाउँमा हुनुहुन्छ। त्यो क्षेत्रमा हाम्रो अहिले सङ्गठन चाहिँ नि कमजोर भएर गएको छ। त्यही क्षेत्रमा चाहिँ नि तपाईँको जनसङ्ख्या धेरै छ, त्यो ठाउँमा पनि नेतृत्व चाहिँ उत्पादन गर्ने, बजारमुखी मात्रै नेतृत्व भएकोले सङ्गठन गाउँ गाउँमा पुग्न सकेन। त्यस कारणले माथिदेखि तलसम्म, सिनियरदेखि जुनियरसम्म सङ्गठनलाई एक ढिका भएर सङ्गठन प्रत्येक वडा वडामा पुगेर गएर सङ्गठन मजबुत गराउने हाम्रो सम्पूर्ण टिम मिलेको कारणले र परिवर्तन हुनुपर्छ भन्ने आवाज प्रत्येक वार्ड वार्डमा, प्रत्येक मन मनमा।
प्रतिबद्धता प्रकट जस्तो छ। अनि अन्त्यमा चाहिँ अन्य पार्टीबाट 7000 सदस्य नेपाली काङ्ग्रेसमा प्रवेश गराउने भनेर लेख्नु भएको छ नि एउटा, यो के यसको रेसियो के छ कि अहिलेसम्मको क्यालकुलेसन गरेर छ कि अथवा 7000 10,000 नभएर 7000 चाहिँ किन भयो होला यो भन्ने नि एउटा।
हजुर, अहिलेसम्म हामीले यो 7000 किन भयो भनेदेखि अहिलेसम्म हामीले नेपाली कङ्ग्रेसमा अन्य पार्टीबाट प्रवेश गराएको करिबन 4500 जना भए। त्यस पछाडि यो 7000 गर्दाखेरि तपाईँको 11,500 हाम्रो नेपाली काङ्ग्रेसमा प्रवेश गर्छ। यति प्रवेश गरिसकेपछि 22,000को मत अन्तराल भएको इलाम जिल्ला दुईटै क्षेत्र हामीहरू जित्न सक्छौँ भनेर हामीले त्यो प्रामाणिक डाटा कलेक्सन गरेर यति राखेको हाम्रो यो लक्ष्य हो। यति काङ्ग्रेसमा प्रवेश गरिसकेपछि यदि अन्य पार्टीहरू मजबुत हुँदाहुँदै पनि हामीले यति चाहिँ काङ्ग्रेसमा ल्याउन सक्यौँ भने हामीले दुईटै क्षेत्र काङ्ग्रेस जित्न सक्छौँ भनेर मैले चाहिँ नि सभापति भइसकेपछि यति काङ्ग्रेसमा प्रवेश गराउँछु भन्ने लक्ष्य राखेको।
अब मेरो एउटा प्रश्न छ दाइ, धेरै कुरा आइसकेको छ होइन। इलाम काङ्ग्रेसको सङ्गठनको स्थितिमा पनि अघि अलिकति कुरा आएकै छ होइन। तपाईँ यदि सभापतिमा जित्नुभयो भने इलामको काङ्ग्रेसको स्थिति कसरी अगाडि बढ्छ र समग्र इलामे जनताले के पाउँछ, तपाईँको भावी योजना के छ सर्टीमा भनिदिनु।
पहिलो कुरो त मैले इलाम जिल्लामा बसेर कति जनताको सेवा गरेको छु, गरिब दुखीको घरमा कति मैले पुगेको छु कि नेपाली कङ्ग्रेसको बीपीले भनेअनुसार आफूले आधी पेट खाएर आधी पेट गरिब दुखीलाई खुवाउन सक्नुपर्छ र कार्यकर्तालाई खुवाउन सक्नुपर्छ र दुःखमा सकेसम्म साथ दिनुपर्छ, उहाँहरूलाई गर्न सक्ने सहयोग र उहाँहरूसँगै उभिएर भनेर बीपीले भनेका कुराहरू। र मैले धेरै वर्षदेखि समाजसेवामा त्यसलाई नै आधार बनाएर अगाडि बढिराखेको छु। त्यही आधारले मैले दुईपल्टसम्म राष्ट्रिय सम्मान पाएको छु। 2 गते एउटा संस्थाले फेरि मलाई राष्ट्रिय सम्मान दिन आउनु भन्दै हुनुहुन्थ्यो, मैले जान सक्दिनँ भनेको छु। त्यो पत्र आइसकेको छ मलाई। शिवजी हुनुहुन्छ होला, कुन संस्थाबाट हो, एउटा संस्थाबाट मलाई सम्हाल नेपालबाट पनि राष्ट्रिय सम्मान, तपाईँलाई राष्ट्रिय सम्मान गर्ने कोभिडमा यो देशमा नेपाल अधिराज्यभरिबाट अग्रणी एउटा युवा व्यक्ति हो जसले चाहिँ यति धेरै सहयोग गर्नुभएको छ भनेर मलाई आइरहेको छ। र अमेरिकाको एउटा संस्थाबाट पनि तपाईँलाई चाहिँ सम्मान गर्ने, तपाईँ आउनुपर्छ भनेर मलाई आइराखेको छ। र मैले त्यो सेवा गरेको कुरै नै मैले यो काम गर्न सक्छु भन्ने मेरो आधार हो, त्यसलाई मान्नुहोस् तपाईँहरूले।